नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बहुमतको बलमा अध्यादेश पारित गराउने सरकारको योजनामा ब्रेक। निर्णायक उपेन्द्र यादवलाई सत्तामा ल्याउने प्रयास। देउवा फकाउँदै ओलीप्रति प्रचण्डको फायर।
चितवनमा पनि 54 लाख धरौटी बुझाएर रवि लामिछाने रिहा। चितवनमा न्यायको भूमि रहेको प्रतिक्रिया, निर्दोष भन्न नसकिने अदालतको व्याख्या।
कमल पोखरी स्थित एक होटलमा ग्यास सिलिन्डर विस्फोट हुँदा 14 जना घाइते, 3 जनाको अवस्था गम्भीर। जलनबाट घाइते भएकाको किर्तिपुर अस्पतालमा उपचार हुँदै।
बंगलादेशमा फेरि राजनीतिक संकट चुलिँदै पूर्व प्रधानमन्त्री शेख हसिनाका आफन्त र अवामी लीगका नेताका घरमा आगजनी र तोडफोड, भारतमा बसेर षड्यन्त्र गरेको आरोप।
र ओलम्पिक कमिटीको निर्वाचन अवैध भएको राखेपको ठहर। कारबाही प्रक्रिया अगाडि बढाइयो। एनआरटीलाई सडन डेथमा हराउँदै चर्च बोइज हारारा गोल्ड कपको क्वार्टर फाइनलमा। अब समाचार विस्तारमा। संसदीय अङ्कगणितको सुनिश्चितता नदेखिएपछि संघीय संसदका दुवै सदनमा अध्यादेशहरू निर्णयार्थ पेश गर्ने कार्यसूचीबाट सरकार पछि हटेको छ। राष्ट्रिय सभामा संसदीय अङ्कगणितको सुनिश्चितता नदेखिएपछि सरकार संसदका दुवै सदनमा अध्यादेशहरू निर्णयार्थ पेश गर्ने कार्यसूचीबाट सरकार पछि हटेको हो। आजको संसदमा शून्य र विशेष समयमा सत्ता र प्रतिपक्षका दल सांसदहरू आरोप प्रत्यारोपमा उत्रिएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले षड्यन्त्रपूर्वक तरिकाले अध्यादेश ल्याएको आरोप लगाउनुभयो। उहाँले सरकार अधिवेशनबाट भागेको आरोप लगाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै आफैले आफूलाई सफल घोषणा गरेर संसद र जनता झुक्याउन दिन अब नरहेको बताउनु भएको छ।
यो विधेयकमा सरकारको नियत के हो भन्ने कुरा प्रष्ट प्रकट भएको छ। प्रधानमन्त्री केपी ओलीजीले विरोधको त परेको कुरा, रचनात्मक आलोचना पनि सहन सक्नुहुन्न। यो कुरा नेपालमा पटक पटक प्रमाणित भएको तथ्य हो। उहाँले सक्नुभयो भने सिङ्गो देशलाई आफ्नो पार्टी जस्तै एकदमै प्रश्न मुक्त, एकदमै आलोचना मुक्त र खासमा एकदमै विवेक मुक्त बनाउन चाहनुहुन्छ। त्यसैले उहाँ अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हक र प्रेस स्वतन्त्रतालाई कुल्चन प्रयत्न हुनुहुन्छ। म यो कुरा उहाँको हकमा मैले अनौठो मानेको छैन।
बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अध्यादेशको बलमा देश चलाउन खोज्नु लोकतन्त्र नभएको बताउनु भएको छ। आजको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद केसीले संसदलाई बेवास्ता गर्दै अध्यादेशबाट देश चलाउन खोज्नु अलोकतान्त्रिक भएको बताउनु भएको हो। बैठकमा अधिकांश सांसदले अध्यादेशको विषयमा धारणा राखेका थिए। संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा खुसीको सास फेरेको सरकार दोस्रो बैठकमा भने घेरिएको छ। विपक्षीको मोर्चाबन्दीले दुवै सदनमा अध्यादेश नलगेको सरकारले प्रश्नै प्रश्न खेप्नु परेको हो, जसमा प्रधानमन्त्रीदेखि मन्त्रीहरू समेत निशानामा पर्दा को कसरी घेरिए त? एक रिपोर्ट।
बिहिबारको संसद बैठकमा प्रतिपक्षको आक्रामक प्रस्तुतिले सत्तापक्ष पेलिएको छ। पहिलो बैठकमा विपक्षी नरमभन्दा आरामको सास फेरेको सरकार दोस्रो बैठकमा भने प्रश्नै प्रश्नको घेराबन्दीमा पर्यो, जसका लागि विपक्षीहरूले मोर्चाबन्दी नै गर्दा सरकार प्रतिनिधि सभा र राष्ट्रिय सभामा अध्यादेश नै प्रस्तुत गर्नबाट पछि हट्यो। यता संसदमा सबैभन्दा बढी प्रश्नको घेरामा प्रधानमन्त्री केपी शर्मा ओली परे भने गृहमन्त्री र सञ्चार मन्त्री पनि निशानामा परे। गृहमन्त्रीमाथि त सत्तारूढ काङ्ग्रेस एमालेकै सांसदले समेत प्रश्न उठाएका थिए। प्रतिनिधि सभाको बिहिबारको बैठकमा आकस्मिक समयमा उनीहरूले अन्तर्जातीय विवाह गरेका सर्लाहीको बरथहवाका सत्येन्द्र कुमार राम चमार र सोही नगरपालिकाकी नेहा रौनियारमाथि सरकारले घोर अन्याय गरेको भन्दै ध्यानाकर्षण गराएका थिए।
बैठकमा काङ्ग्रेसकी सांसद शान्ति विकले उक्त घटनामा राज्य शक्तिको दुरुपयोग भएको भन्दै गृहमन्त्रीको जवाफ माग गरिन्। त्यस्तै एमाले सांसद हर्कमाया विकले अन्तर्जातीय विवाह गर्दा राज्यबाट ज्यादती भएको भन्दै भर्सना गरिन्। उनले यस घटनाले जातीय विभेद मात्रै नभई संलग्नलाई राज्यले नै संरक्षण गर्दै पीडितलाई थप पीडा दिने काम गरेको जिकिर गरिन्। यता माओवादी सांसद रणेन्द्र बराइलीले गृहमन्त्रीकै आदेशमा प्रहरीले अन्तर्जातीय विवाह गरेको जोडीमाथि ज्यादती गरेको ठाडो आरोप लगाउँदा अन्य सांसदले समेत अन्तर्जातीय विवाह गर्दा ज्यादतीपूर्ण काम गर्नेलाई कारवाही गर्न सरकारसँग माग गरेका छन्, जसको प्रत्युत्तरमा गृहमन्त्री रमेश लेखकले न्याय र सत्यन्त्रको पूर्ण सुरक्षाको प्रत्याभूति हुने प्रतिबद्धता जनाए।
गृहमन्त्रीको निर्देशनमा अत्याचार भयो भन्नु सरासर कपोलकल्पित र असत्य हो भन्ने म आग्रह गर्न चाहन्छु। समाचार थाहा पाउँदा बित्तिकै मैले गृह मन्त्रालयको तर्फबाट धारणा स्पष्ट पारिसकेको र नेपाल प्रहरीलाई सम्पूर्ण तथ्य सार्वजनिक गर्न निर्देशन दिए अनुसार नेपाल प्रहरीले समेत विवरण सार्वजनिक गरेको छ।
यता सामाजिक सञ्जाल नियन्त्रण विधेयकलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले सरकारको बुझाइबारे नै प्रश्न गरिन्। कन्टेन्ट क्रिएसन र पर्सनल ब्रान्डिङबारे नबुझेरै विधेयक ल्याइएको उनको टिप्पणीले विधेयक दर्ता गर्नेको बौद्धिक स्तरमै प्रश्न गरेको पक्का छ। दममा छाडेर कन्टेन्ट क्रिएटरहरूलाई बोलाएर कन्टेन्ट क्रिएसन भनेको के हो भन्ने कुरा बुझ्न समेत उनले आग्रह गरिन्।
सरोकारवालाहरूसँग, कन्टेन्ट क्रिएटर भाइ बहिनीहरूसँग बोलाउनुहोस्, छलफल गर्नुहोस् र बुझ्नुहोस् कन्टेन्ट क्रिएसन भनेको के हो, सोसियल मिडियामा आइडेन्टिटी कसरी बनाइन्छ, कसरी आफ्नो पर्सनल ब्रान्डिङ गरिन्छ भनेर यो सिम्पल कुरा पनि नबुझेर यो विधेयक ल्याइएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पाथिभरा, आशिका तामाङ र सामाजिक सञ्जाल विधेयकलाई लिएर सरकारमाथि थुप्रै आरोप लगाए। संसदमा आक्रामक सुनिएका उनले पाथिभरा केबल कारको विवादमा जनतालाई गोली हानिएको भन्दै आपत्ति जनाए। टी सर्टमा कसैको फोटो देखिँदा नागरिकलाई नियन्त्रणमा लिने, सार्वजनिक सेवा प्रवाहमा प्रश्न उठाउनेलाई थुनेर मुद्दा चलाउने, सामाजिक सञ्जाल नियमन विधेयक ल्याएर अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई वैधानिक रूपमै नियन्त्रण गर्न खोज्नु निरङ्कुश सोच भएको उनको टिप्पणी थियो। सरकारसँग जनता दुखी र बिचौलिया मात्र खुसी भएको आरोप लगाएका उनले रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको जिकिर गरे। हिउँदे अधिवेशनको पहिलो बैठकमा सम्बोधन नगरेका प्रचण्डले दोस्रो बैठकमा भने सरकारमाथि दर्जनौं आरोप र सरकारको कामप्रति गम्भीर प्रश्नहरू तेर्स्याउन भ्याए। उनले काठमाडौँका मेयर बालेन शाह, राजसभा सभापति रवि लामिछाने, आशिका तामाङ लगायतमाथि सरकारले गरेको व्यवहारप्रति आपत्ति जनाउँदै पछिल्लो अवस्थामा आफूले जति नेपाली जनतालाई कुनै पनि नेताले नबुझेको जिकिर गरे। यस क्रममा उनले सरकारका कारण जनतामा निराशा नै निराशा छाएकाले सार्वजनिक सेवा प्रवाहमा समेत व्यथिति मौलाएको आरोप लगाए। त्यस्तै जगदुल्ला हाइड्रो पावरमा 16 अर्बको ठेक्कामा ऊर्जा मन्त्री जोडिनुमा प्रधानमन्त्रीसम्मको हात भएको सङ्केत गरेका उनले आफ्नो नाम जोडिएका सेरा दरबार, क्यान्टोनमेन्ट लगायतका प्रकरणको अनुसन्धान गर्न सत्तारूढ दलहरूलाई चुनौती नै दिए। त्यस्तै प्रधानमन्त्री ओली संसद बैठकमा अनुपस्थित रहेको प्रति समेत प्रश्न गरेका उनले भूमि अध्यादेश भूमाफियाको पक्षमा ल्याइएको दावी गरे।
दाबीका साथ यस सम्मानित सदनमा भन्न सक्ने भएको छु कि यति बेलाको नेपाली जनताको मनोविज्ञान र मानसिकता सबैभन्दा बढी मैले बुझेको छु भन्ने मेरो दाबी छ। यति बेलाको मानसिकता। सातै प्रदेशको निष्कर्ष के छ त? तपाईहरुले जसरी शासन चलाउँदै हुनुहुन्छ त्यसले जनतामा एकदमै वितृष्णा थप्दै लगेको छ। स्वार्थ समूहहरूप्रति तपाईहरूको वफादारी देखेर जनता उकुस मुकुस भएको छ। बिचौलियासँग सरकारको सम्बन्ध देखेर जनता विचलित भएको छ। मलाई डर छ तपाईहरूप्रतिको आक्रोश कतै व्यवस्थाप्रतिको आक्रोशमा नबदलियोस्।
माओवादी अध्यक्ष प्रचण्ड यतिमा मात्रै रोकिएनन्। उनले संसदको बहुमतको दुरुपयोग गरेर माफियालाई देश बेच्न खोजिए प्रतिरोध गर्ने चेतावनी दिए। साथै सरकारले अपराधीलाई धुने डिटर्जेन्ट बनाइरहेको बताउँदै सरकारको आयुबारे दिनदिनै कसम खाइरहनु नपर्ने टिप्पणी गरे। यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले समेत अध्यादेशको विषयमा प्रश्न उठाए। यो अलोकतान्त्रिक कदम भएको उनको भनाइरहँदा प्रश्नको घेरामा सामाजिक सञ्जाल विधेयकमा काङ्ग्रेसको मौनता समेत पर्यो। यसले दोस्रो बैठकपछि संसदमा आफ्नो उपस्थिति देखाउने माओवादी नेताहरूको भनाई सत्य साबित हुँदा सत्ता पक्षले बलियो प्रतिरक्षा गर्न सक्ने अवस्था समेत देखिएन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल टेलिकमका निवर्तमान कार्यकारी निर्देशक सुनिल पौडेल विरुद्ध घुस लिएको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक रहँदा खरिदमा संलग्न कम्पनीहरूबाट घुस लिएको आरोपमा अख्तियारले पौडेलमाथि मुद्दा दायर गरेको हो। अख्तियारले पौडेलमाथि 3 करोड 8 लाख रुपैयाँ घुस खाएको आरोप लगाएको छ। F5 कम्पनीका प्रतिनिधि दीपक आनन्दसँगको मिलेमतोमा ठेक्कापट्टा गरेको र त्यसबापत घुस लिएको आरोप उनीमाथि छ। यसअघि अख्तियारले पौडेलमाथि राष्ट्रिय सूचना प्रविधि केन्द्रमा भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरिसकेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाललाई IT hub बनाउन आवश्यक नीति, कानून र पूर्वाधार निर्माण गर्न सरकार तयार रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री गुरुङले नेपाललाई IT हबको रूपमा विकास गर्न आवश्यक नीति, कानून र पूर्वाधार निर्माणका लागि सहजीकरण गर्न मन्त्रालय तयार रहेको बताउनुभयो। उहाँले सरकार र निजी क्षेत्रको सहकार्यमा नेपाललाई IT हबको रूपमा विकास गरी विश्वलाई चिनाउनु पर्नेमा जोड दिनुभयो। IT क्षेत्रबाट यो वर्ष गत वर्षको भन्दा धेरै राजस्व सङ्कलन हुने विश्वास पनि व्यक्त गर्नुभयो।
मैले अहिले भने जस्तै कुराहरूको धेरै चाहिँ अभाव देखिन्छ। बनाएको दुईवटा एयरपोर्ट त चलाउन नसक्ने हामी, त्यस कारण त्यहाँ केही न केही चाहिँ प्रब्लमहरू छन् त्यहाँ, होइन, त्यो समाचार। त्यस कारणले यो त भर्खर सुरु गरेका छौँ हामी। तर यो चाहिँ म यो मिनिस्ट्रीमा रहन्जेलसम्म तपाईँहरूले उठाएका यी विषयहरू IT सेक्टरलाई चाहिँ IT इन्डस्ट्रीमा डेभलप गर्ने कुराहरू, नीतिगत कुरा, कानुनी कुरा, इन्फ्रास्ट्रक्चरको कुरा या अरू चाहिँ तपाईँको अर्थ मन्त्रालयसँग जोडिएका अरू विषयहरू कसरी प्रभावित गर्नुपर्छ, प्रभाव गर्न हाम्रो मन्त्रालय तयार छ। तपाईँहरू चाहिँ मेहनतका साथ, हिम्मतका साथ काम गर्नुहोस्। नेपाललाई पनि एउटा IT हबको रूपमा चाहिँ चिनाउँ।
मन्त्री गुरुङले सरकारले नेपालको आफ्नै स्टाइलबाट बनाउने योजना बनाइरहेको पनि बताउनुभयो।
अब बाँकी समाचार। काठमाडौँको कमलपोखरी स्थित शानदार मोमो पसलमा ग्यास सिलिन्डर विस्फोट हुँदा घाइते भएका सबै 10 जनाको किर्तिपुरको वन अस्पतालमा उपचार जारी रहेको छ। हिमाल अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि सबै घाइतेहरूलाई किर्तिपुरको वन अस्पताल पठाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घाइतेहरूमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ भने अन्यको अवस्था भने सामान्य छ। विस्फोटमा घाइते भएका कुल 14 जना मध्ये 3 जना सामान्य रहेको प्रहरीले जनाएको छ। आज बिहान 8:45 बजे मोमो पसलको भान्सा कोठामा ग्यास सिलिन्डर पड्किएको थियो। सिलिन्डर पड्किँदा भैतलामा भएको मोमो पसल भएको घरमा सिलिन्डर नै खसेको थियो। माथिल्लो तलामा झ्यालका सिसा पनि फुटेका थिए। स्थानीयका अनुसार ठूलो आवाजका साथ विस्फोट भए लगत्तै प्रहरीका गाडी र एम्बुलेन्सहरू घटनास्थल पुगेका थिए। उद्धारमा प्रहरी वृत्त माले गाउँबाट प्रहरी नायब उपरीक्षक डीएसपीको कमान्डमा टोली खटिएको थियो। पौडेलले पाठेघरको मुखको क्यान्सर रोकथाम तथा निवारणका लागि आवश्यक एचपीभी खोपलाई राष्ट्रिय खोप तालिकामा समावेश गरिने बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री पौडेलले पाठेघरको मुखको क्यान्सरलाई निवारण गर्ने विश्वव्यापी रणनीतिलाई अवलम्बन गर्दै एचपीभी खोपलाई राष्ट्रिय खोप तालिकामा राखी कार्यान्वयनमा आएको बताउनु भएको हो। यो सँगै राष्ट्रिय खोप तालिकामा 11वटा खोपहरू समावेश गरिएको मन्त्री पौडेलले बताउनुभयो। नेपालमा हरेक दिन 6 जना मानिसलाई पाठेघरको मुखको क्यान्सर हुने गरेको र 4 जना महिलाको यही रोगका कारण मृत्यु हुने गरेको उल्लेख गर्नुभयो। सन् 2030 सम्ममा यो खोपको कभरेज कम्तीमा 90% पुर्याउने रणनीति निर्धारण गरिएको बताउँदै त्यही रणनीतिको आधारमा सरकार अघि बढिरहेको उहाँको दावी छ।
विश्वमा हरेक वर्ष 5,70,000 महिलालाई पाठेघरको मुखको क्यान्सर हुने गरेको र सन् 2030 सम्ममा यो संख्या वृद्धि भएर 7 लाखसम्म पुग्ने अनुमान गरिएको छ। यसबाट विश्वमा हरेक वर्ष 3,11,000 महिलाको मृत्यु हुने गरेको र सन् 2030 सम्ममा यो संख्या वृद्धि भएर 4 लाखसम्म पुग्ने अनुमान गरिएको छ। यो रोगबाट हुने मृत्युमध्ये 80% भन्दा बढी न्यून र मध्यम आय भएका देशहरूमा देखिएको छ।
क्यान्सर विश्वभर मृत्युको प्रमुख कारणहरूमध्येमा एक हो। कुल 6 जना मृत्युमध्ये 1 जनाको मृत्यु क्यान्सरबाट हुने गरेको तथ्याङ्क उपलब्ध छ।
मन्त्री पौडेलले विश्वमा रहेका वर्षमा 5,70,000 मानिसलाई पाठेघरको मुखको क्यान्सर हुने गरेको समेत उल्लेख गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कंग्रेसको 15औं महाधिवेशन कहिले हुन्छ सुनिश्चित छैन, तर इतर पक्ष महाधिवेशन केन्द्रित देश दौडाहामै रहँदा संस्थापन पक्षको साझा उम्मेद्वार को भन्ने बहस गरमाएको छ। महामन्त्री गगन थापा उत्तराधिकारी बनेको चर्चाका बीच सभापति शेरबहादुर देउवाले भने पत्नी आर्जु राणालाई अघि सार्ने स्पष्ट संकेत गरेका छन्। एक रिपोर्ट।
विधानतः शेरबहादुर देउवा आगामी महाधिवेशनमा कांग्रेस सभापतिको उम्मेद्वार बन्न पाउँदैनन्। आशीर्वाद बिना पद पाउनै हम्मे पर्ने कांग्रेसमा अहिले आगामी सभापतिका लागि आशीर्वाद माग्नेको लर्को छ। त्यसमध्ये अधिकांश नेता उनको गणनामै नपर्दा देउबाले समेत केन्द्रमा राखेका पात्र हुन् महामन्त्री गगन थापा। सरकारको बचाउदेखि पार्टी कार्यक्रममा देउबाको अग्रभावमा देखिने गगनलाई धेरैले देउबाको उत्तराधिकारीका रूपमा अर्थ्याइसकेका छन्। 15औं महाधिवेशनमा गगन र शेखर कोइराला नै सभापतिको मुख्य प्रतिस्पर्धी रहेको सम्मका चर्चा समेत राजनैतिक वृत्तमा छन्। यही बीचमा गगनको मनोबल बढ्दा मौका पाए अहिलेका प्रधानमन्त्रीभन्दा उत्कृष्ट काम आफू गर्न सक्नेसम्म अभिव्यक्ति दिइरहेका छन् भने आफ्नै नेतृत्वमा मात्र कांग्रेस एक ढिक्का हुने आशयका अभिव्यक्ति दिन थालेका छन्। तर महाधिवेशन पछि गुट फेर्ने गगन अहिले देउबा क्याम्पमा आएर गुट मार्फत नै देशभर मिसन सभापति चलाइरहेका छन्।
अधिवेशनको उम्मेदवारीको बारेमा चर्चा गर्ने समय आइसकेको छैन। उपयुक्त समयको बेलामा गरौँला। म नेपाली कङ्ग्रेसको कुनै गुट होइन, म सिङ्गो काङ्ग्रेसको हुन चाहन्छु।
तर यो कहानीमा एकाएक ट्विस्ट आएको छ। इतर पक्ष र शेखर कोइराला महाधिवेशन केन्द्रित देश दौडाहामा रहेका बेला कांग्रेसले पोखरामा 77 वटै जिल्ला र प्रदेशका सभापति बोलाएर अभिमुखीकरण कार्यक्रम गर्यो। सो बैठक अभिमुखीकरण भन्दा बढी आगामी सभापति को र नयाँ गुटको प्रकार कस्ता भन्ने विषयमा बढी अनौपचारिक छलफलमा केन्द्रित बनेको नेताहरू बताउँछन्। औपचारिक सत्रमै सभापति शेरबहादुर देउवाले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई अघि सार्ने आकांक्षा राखे। यसलाई रणनीतिक योजनाका रूपमा हेरिएको छ। विधानतः आगामी महाधिवेशनमा देउवा सभापति बन्न पाउँदैनन्, तर पत्नी आर्जुलाई स्थापित गराउनै पर्ने बाध्यताको संकेत देउवाले औपचारिक रूपमै गरेका छन्। पोखरा सभामै देउवाले 1.5 वर्षपछि आफू प्रधानमन्त्री बन्ने भन्दै कार्यकर्तालाई आश्वस्त पार्दा आर्जुलाई नेतृत्वमा अघि सार्ने संकेत देखाएका हुन्। देशभरका महिलाको आरक्षणका कुरा कांग्रेसले उठाउने गरेको भन्दै कांग्रेसले नै महिलालाई नेतृत्वमा ल्याउनु पर्ने उनको भनाइ छ। देउबाको यो तीर महिला सहभागिताबारे पार्टी र गैर सरकारी संस्था मार्फत वकालत गर्न सक्रिय नेत्री आर्जुलाई नेतृत्वमा ल्याउनुपर्छ भन्ने थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत महिला प्रधानमन्त्री बनाउने इच्छा देखाउनु र देउबाको चाहना मिल्नुले आर्जुलाई प्रधानमन्त्री हुँदै पार्टी सभापतिसम्मको चुचुरोमा पुर्याउने देउबाको योजना स्पष्ट बुझिन्छ। कांग्रेसकै नेताहरूले समेत आगामी महाधिवेशन अगावै आर्जुको व्यवस्थापन गर्नेतर्फ देउबाको मुख्य ध्यान रहेको बताउँछन्।
अब आर्जुको नेपाली कङ्ग्रेस पार्टीभित्रको पृष्ठभूमि केही पनि होइन। उहाँ जत्तिकै नारी पात्रहरू अरू पनि छन्। नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाको पत्नी हुनुको कारणले उहाँ काङ्ग्रेसमा जे जति अवसर पाउनु भएको छ त्यसमा कुनै सन्देह नै छैन। पछिल्लो गिरिजाप्रसाद कोइराला आफै पुत्री मोहले चुर्लुम्म हुनुहुन्थ्यो भने अहिले पनि शेरबहादुर देउवालाई पत्नीको समस्या चाहिँ छ। त्यो सम्बोधन गर्न पर्ने प्रेसर देखिन्छ होइन, त्यसबाट उहाँ चाहिँ मुक्त हुन गाह्रो देखिन्छ।
यही अनुसार पोखरामा समेत सबै जिल्ला सभापति आएका बेला आर्जुलाई नेतृत्व सुम्पिन चाहेको भन्दै नेताहरूको मनसाय बुझ्न खोजेको देखिन्छ। सार्वजनिक रूपमै भन्न नसके पनि भेला अघि र पछिका कोठे भेलामा समेत आर्जु सभापति वा प्रधानमन्त्री बन्ने चर्चाले बढावा पाएको छ। ओलीले सत्ता हस्तान्तरण गर्ने बेलामै कांग्रेसमा संसदीय दलको नेता परिवर्तन गर्ने चर्चा चल्ने कांग्रेस स्रोत बताउँछ। यस्तो अवस्थामा उसै परे देउबाले आर्जुलाई प्रधानमन्त्रीका लागि अघि सार्न सक्नेछन्। गगन वा शेखर मध्ये कसैको साथ पाए आर्जुलाई जुनसुकै पोजिसनमा पनि स्थापित गर्न सकिन्छ भन्ने बुझाइमा बुढा नीलकण्ठ पनि छ। यसको अर्थ गगन देउबाको उत्तराधिकारी बन्न गएको नभई आर्जुको व्यवस्थापन सहज पार्न देउबाले नै गगनलाई काखी च्यापेको जानकारहरू बताउँछन्।
देउवालाई चाहिँ शेखर कोइरालाभन्दा गगन कामयाबी देखियो। संसदीय चाहिँ गतिविधिमा गगनका भोइसहरू चाहिँ शेखरका भन्दा बिकाउ छन्। त्यसले गर्दा के अरे चाहिँ शेरबहादुर देउवाजीले चाहिँ अलिकति बढी इन्गेज चाहिँ त्यो आफ्नो आवश्यकताको लागि लिएर गगनलाई प्रयोग गरेको देखिन्न कि शेरबहादुरबाट गगन बेनिफिट भएको भन्ने चाहिँ देख्दिनँ। मैले चाहिँ गगनले गर्नुभन्दा शेरबहादुरलाई गगनले गरेको देख्छु।
अहिले देउबा नै प्रधानमन्त्री बने पनि गगनलाई पार्टी सभापति बन्न उनीमाथि अर्को तरबार झुन्ड्याइएको छ। देउबा क्याम्पबाटै गगन सभापतिको उम्मेद्वार बने आर्जुको राजनैतिक व्यवस्थापनमा गगनले कम्प्रोमाइज गर्नुपर्नेछ। उनलाई महामन्त्री वा उपसभापति बनाउनु पर्ने लाइनमा देउबा छन्। यदि यो बाटोमा राजनीति अघि नबढे गगन र शेखरलाई तह लगाउन शशाङ्क फ्याक्टर बाँकी रहँदा गगनको हालत के होला भन्ने संशय समेत गगन पक्ष र काङ्ग्रेसको एक तब्कामा छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
सत्तारूढ नेपाली कंग्रेसले माघ 18 गते नै दावी गरेको थियो, आजको बैठकमा बहुमतको बलबाट अध्यादेश पारित हुन्छ। तर अध्यादेश पारित गर्ने भनिएको दिन नै सरकार एकाएक पछि हट्नु परेको छ। दुई तिहाईको सरकारले पेलेर अघि बढ्ने निर्णयमा ब्रेक लगाउन बाध्य हुनुमा सत्ता बार्गेनिङको लाजमर्दो खेल देखिएको छ। एक रिपोर्ट।
ओली सरकार मै झुकेगा नै भन्दै सत्तादेखि संसदमा एकलौटी गर्न खोजेको बाहुबली संख्या सहितको सरकार अन्ततः उपेन्द्र यादवको पाउमा झुक्न बाध्य बनेको छ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा ओलीकै योजना बमोजिम जनता समाजवादी पार्टी फुटाइएको थियो। अशोक राईलाई एमालेमा समाहित गरेर ठूलो पार्टी बनाउने सम्मको योजना ओलीको थियो। तर संख्याले धोका दिएपछि हिजो धोका दिएकै उपेन्द्रको दैलोमा अध्यादेश पारित गरिदिन बिन्ती बोकेर सरकारको दौडधुप बढेको छ। यहाँ अचम्म के छ भने सरकारले बिहिबारै सबै अध्यादेश पारित गर्ने धक्कु लगाएको थियो। काङ्ग्रेसले त आफ्ना सांसदलाई अनिवार्य उपस्थित हुन व्हिप समेत जारी गरेको थियो। तर अन्तिम समयमा आएर यो सबै प्रक्रिया रद्द गर्दै अध्यादेश पारित गर्ने विषय नै संसदको कार्यसूचीबाट हटाइयो। यति मात्र नभई अध्यादेश पारित नहुने भएपछि प्रधानमन्त्री ओली संसद बैठकमै अनुपस्थित भए।
र यो अध्यादेशसँग जोडिएर कहिलेकाहीँ प्रसङ्गहरू बाहिर केही विवेचनाहरू पनि हुन्छन्। कतै केही अध्यादेशसँग सम्बन्धित विषयको निर्णयमा पुग्नका लागि पनि काहीँ असहजता हो कि, यी विषयमा काहीँ केही समस्या छैन। निर्णयार्थ प्रस्तुत हुँदाखेरि स्वाभाविक प्रक्रियाबाट, सरल प्रकृतिबाट स्वीकृत हुने कुरामा कुनै समस्या छैन। आज यही व्यवस्थापकीय केही कारणहरूले गर्दाखेरि नै यो कार्यसूचीबाट हटाइएको हो, अरू केही कारण छैन।
सत्ता पक्षको दाबी जे जस्तो भए पनि यसको मूल कारण सत्ता बार्गेनिङ हो। पार्टी फुट्नु र मधेसको मुख्यमन्त्री समेत गुमाएपछि गुमनाम जस्तै बनेको जसपाको एकाएक बार्गेनिङ पावर बढेको छ। राष्ट्रिय सभाबाट अध्यादेश पारित गर्न आफ्नो 3 सिट गुड लक नम्बर भएको थाहा पाएपछि उपेन्द्रले पनि ढोक्सा थापेका छन्। जसपा नेपालले अध्यादेशबारे विज्ञहरूसँग छलफल गर्दै अरू अध्यादेशमा सहमति जनाउन सकिने भए पनि भूमि अध्यादेश पारित गर्न नसकिने निष्कर्षसहित हलो अड्काएको थियो। यादवले बिहिबार बिहान केही मिडियाहरूमा काङ्ग्रेस एमालेलाई हाम्रो सहयोग किन चाहियो र भन्दै घुर्की लगाए। त्यसको केही समयमै ओली देउवासँग उपेन्द्रको छुट्टा छुट्टै भेट भयो। त्यसपछि शान्त बनेका यादवले अध्यादेशबारे निर्णय गर्न बसेको संसदीय दलको बैठकलाई समेत अनिर्णित बनाएका छन्। अध्यादेश गलत भए पारित गर्न नसकिने अडान जसपाले राख्न सक्नुपर्ने हो, तर उपेन्द्रले यसो नगरी यो प्रक्रियालाई नै लम्ब्याउनुले बार्गेनिङ मिलेपछि मात्र सहमति जनाउने नीति लिएको बुझिएको छ। उनकै निर्णय कुर्न सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट कार्यसूचीमा चढेको अध्यादेश पारित गराउने बेहोरा समेत एकाएक हटाएको हो। अब उपेन्द्रका लागि अध्यादेशको विषयवस्तुभन्दा भागबण्डाको ओझ महत्त्वपूर्ण बनेको छ। माग अनुसार भाग पाए आँखा चिम्लिएर अध्यादेश पारित गराउन उपेन्द्र बाध्य बन्नेछन् भने काङ्ग्रेस एमालेलाई समेत भावी दिनमा राष्ट्रिय सभामा बहुमत यथावत राख्न उपेन्द्र कार्ड बन्नेछन्।
विषय के हो भने हामीले उठान गर्न खोजेको विषय मुलुकलाई जहाँ हामी लान खोज्दैछौँ त्यसमा सरकार चाहिँ हामीसँग सहकार्य गर्न तयार छ कि छैन, त्यो हिसाबमा निर्णय हुन्छ। अन्यथा तपाईँहरूले हाम्रो मुद्दालाई, हाम्रो गम्भीरतालाई जसरी बाहिर चर्चाको आधारमा जुन धारणाहरू बनाउनुहुन्छ, कृपया त्यस्तो नगरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
जस्तो मुख्यमन्त्री र सङ्घमा सहभागिताको कुरा छ नि सरकार।
धन्यवाद। यो सब मिथ्या हो भन्दैछु त।
अध्यादेशमा सहमति जनाउनु अघि उपेन्द्रले देउबा र ओलीसँग छुट्टा छुट्टै भेट्न चाहेका थिए। उनीहरूबीच भएको भेटमा उपेन्द्रले मध्य प्रदेश सरकारको नेतृत्व मागेको स्रोत बताउँछ। गत वैशाखमा जसपा विभाजन भएपछि मधेस सरकारको नेतृत्व काङ्ग्रेस एमालेकै समर्थनमा जनमतको हातमा पुगेको थियो। तर जनमत अहिले सत्तापक्षमै रहेर प्रतिपक्षको भूमिकामा देखिएको ओली देउबालाई मन परेको छैन। उपेन्द्रले मधेसको मुख्यमन्त्री पहिलो शर्त राखेका छन्। यसबाहेक सङ्घमा पनि दुई मन्त्रालय मागेको स्रोत बताउँछ। यसो हुँदा गठबन्धनलाई अर्को सकस पर्न सक्छ। जसपा नेपाल सरकारमा सहभागी भए उपेन्द्र आफै मन्त्री बन्न चाहनेछन्, त्यो पनि उप प्रधानमन्त्री सहित। यसो हुँदा दुवै मन्त्रालयमा अहिले काङ्ग्रेसका मन्त्री हुँदा उसले उपेन्द्रका लागि कुर्बानी देला भन्ने प्रश्न छ।
यदि यसो भइहाले स्वास्थ्य मन्त्री प्रदीप पौडेल रेड जोनमा पर्न सक्नेछन्, किनकि परराष्ट्रमा आर्जु ओलीले रुचाएकी र देउवाको बाध्यताले मन्त्री बनेकी हुन्। तर प्रदीप हटाउन खोजे गगनको सशक्त विरोधलाई समेत नकार्न सकिँदैन। अशोक राई नेतृत्वको जसपालाई समेत सरकारबाट हटाउनु पर्ने माग उपेन्द्रले गरेको स्रोत बताउँछ। यसको अर्थ उपेन्द्रलाई अध्यादेश फाप्दा उनको बार्गेनिङ कार्ड बलियो बनिरहेको छ।
उपेन्द्रजीको चाहिँ चरित्र नै यस्तै हो, अक्करमा परेको बेलामा चाहिँ बार्गेनिङ गर्ने र सत्तामा जाने। अब यो अध्यादेश आउनुभन्दा पहिला नै प्रधानमन्त्रीले उहाँसँग सल्लाह गरेको भए अर्कै सिनारियो हुन्थ्यो होला होइन। अब अहिले चाहिँ उहाँलाई चाहिँ यो बार्गेनिङ गर्ने एउटा ऊ भएको छ र यो चाहिँ कस्तो भने अब सत्ता पक्षलाई पनि ए अध्यादेश फेल भयो भने त बर्बादै हुन्छ कि भन्ने मनोवैज्ञानिक त्रास छ। त्यो हिसाबले चाहिँ उपेन्द्र यादवजीले बार्गेनिङ गर्नु उहाँको राजनीतिक चरित्र नै त्यस्तै हो, त्यसमा अचम्म मान्नुपर्ने कुनै कारण देख्दिनँ म।
उपेन्द्र प्रतिपक्षमा रहँदा जनमत बाहेकका सबै मधेस केन्द्रित दलहरू मोर्चाबन्दीमा उत्रिएका थिए। उपेन्द्रलाई आफ्नो गठबन्धनमा छिराएर मधेसको मोर्चाबन्दी तोड्न ओली देउवा सफल मात्र हुने छैनन्, मधेसका मुद्दा भुङ्ग्रोमा हालेर सत्ताको सती जाँदा उपेन्द्र फेरि अवसरवादी करार हुनेछन्। अध्यादेश गलत रहेको निष्कर्ष निकालिसकेको अवस्थामा अब सत्ताका लागि विवेकको बलि चढाउने वा अडानमा टिक्ने त्यो भने उपेन्द्रकै हातमा। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। सहकारी ठगी प्रकरणमा मुद्दा खेपिरहेका रासोपा सभापति रवि लामिछाने चौथो जिल्ला चितवनबाट पनि धरौटीमा रिहा भएका छन्। आज भएको थुनसेक बहसपछि चितवन जिल्ला अदालतले 54 लाख धरौटीमा रिहा गर्न आदेश दिएसँगै बैंक ग्यारेन्टी बुझाएर उनी रिहा भएका हुन्। 4 जिल्लाबाट धरौटीमा रिहा भएका लामिछाने अझै सङ्कटमुक्त भने भएका छैनन्। सानो पाइला सहकारी संस्थाको रकम अपचलन प्रकरणमा पर्सामा उनी विरुद्ध अभियोजन दर्ताको तयारी भइरहेको छ। सडकदेखि सदनसम्मै राजनीतिक दाउचेपको अस्त्र बनेका रवि प्रकरणबारे आमचासो थप झुलिएको छ। एक रिपोर्ट।
सहकारीको रकम अपचलन प्रकरणमा झण्डै 4 महिनादेखि अदालतको चक्कर काटिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने चितवन जिल्ला अदालतबाट पनि धरौटीमा रिहा भएका छन्। सहारा चितवन सहकारी ठगी प्रकरणको मुद्दामा बिहिबार भएको थुनछेक बहसपछि न्यायाधीश दयाराम ढकालको इजलासले उनलाई 54 लाख रुपैयाँ धरौटी लिएर छाड्न आदेश दिएको हो। लामिछानेलाई धरौटीमा रिहाको आदेश दिएको चितवन जिल्ला अदालतले सहारा सहकारी प्रकरणमा अहिले नै उनी संलग्न नरहेको भन्न नसकिने उल्लेख गरेको छ।
पछि मुद्दामा थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी तत्काल निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 54 लाख धरौट वा जमानत वा बैंक जमानत लिनु, सो माग भएको धरौट वा जमानत वा बैंक जमानत दिए निज प्रतिवादीलाई तारिखमा राख्नु।
सहारा चितवन सहकारीबाट गोर्खा मिडियामा 10,80,18,151 रुपैयाँ गएको भेटिएको थियो। माघ 22 गते सरकारी वकिलको कार्यालयले सहारा चितवन बहुउद्देशीय सहकारी संस्थाको बचत रकम अपचलनमा सभापति लामिछाने सहित 32 जना विरुद्ध अभियोजन दर्ता गरेको थियो। त्यसको भोलिपल्ट बुधबार चितवन जिल्ला अदालतका न्यायाधीश दयाराम ढकालको इजलासमा लामिछानेसँग 3.5 घण्टा लामो बयान लिएको थियो। बयान सकिए लगत्तै बुधबार नै थुन्चेक बहस थालिएको थियो, तर थुन्चेक बहस नसकिएपछि उनलाई बुधबार न्यायिक हिरासतमा राखिएको थियो। गोर्खा मिडियामा गएको रकमको चेक काट्ने बाहेकको कार्यमा लामिछानेको संलग्नता नदेखिएकाले उनी विरुद्ध संगठित अपराधमा मुद्दा नचलाइएको चितवन सरकारी वकिलको कार्यालयले जनाएको छ। कास्की, काठमाडौँ र रूपन्देहीमा संगठित अपराधमा समेत मुद्दा दर्ता गरिए पनि चितवनमा भने उनी विरुद्ध ठगीमा मात्रै मुद्दा दायर भएको थियो। संगठित अपराधमा उन्मुक्ति दिएको भन्दै चितवनका जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलको काज सरुवाले यो विषय विवादित बन्न पुगेको छ। रवि विरुद्ध मुद्दा दर्ता भएकै दिन काठमाडौँमा काज सरुवा भएका लुइटेलले संगठित अपराधमा मुद्दा दर्ता गर्ने आधार प्रमाण नभएको भन्दै मुद्दा दर्ता गर्न माथिको आदेश इन्कार गर्दा उनको सरुवा गरिएको चर्चा मात्र चलेको छैन कि अरूले यसलाई संयोग मात्र माने पनि रासोपाले भने यो विषयलाई सदनमै उठाएको छ। रासोपाले सभापति लामिछानेमाथि राजनैतिक प्रतिशोध साधेको आरोप लगाउँदै आएको छ। एकपछि अर्को अदालतबाट सभापति धरौटीमा रिहा हुँदै गर्दा हौसिएको रासोपाले उनको सांसद पद निलम्बन खारेजीको माग समेत गर्दै आएको छ।
रवि लामिछानेको संलग्नता देखिएन, भनेको विषयमा ठगी, त्यतिले नपुगेर सङ्गठित अपराध र त्यतिले पनि नपुगेर सम्पत्ति शुद्धिकरण अभियोजन गर्न कति पनि सङ्कोच लागेन सभामुख महोदय। यो हामी बुझ्छौँ, नयाँ शक्तिलाई दमन गर्न यत्तिको बल त लगाउनै पर्यो, तर संसद सचिवालयलाई सरकारको यो दमनको साक्षी बन्न सङ्कोच किन लागेन सभामुख महोदय? सभामुख महोदय, म र मेरो पार्टी यसमा गहिरो खेद प्रकट गर्छौँ र संसद सचिवालयले यो निर्णय छिटोभन्दा छिटो सच्याओस् र निलम्बन फुकुवा गरोस् भन्ने विनम्रतापूर्वक आग्रह पनि गर्दछु।
लगातार एकपछि अर्को अदालतबाट धरौटीमा रिहा भइरहेका लामिछाने आफ्नो सांसद पद निलम्बन खारेजीको माग गर्दै सभामुखकै ढोका ढकढकाउन पुगेका थिए। रासोपा सांसदहरूले सभापति लामिछानेको सांसद पद निलम्बन फुकुवा हुनुपर्ने मागसहित उनीमाथि राज्यले गरेको व्यवहारको प्रतिवाद गरिरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले समेत साथ दिएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लामिछानेलाई सबैभन्दा ठूलो सहकारी ठगका रूपमा देशभर दौडाएको भन्दै सरकारप्रति आक्रोश पोख्न भ्याए। न्यायपालिकालाई धम्क्याएर भए पनि लामिछानेलाई सडाई छाड्ने षड्यन्त्र सत्तारूढ दलले गरेको आरोप लगाउँदै उनले लामिछानेको निलम्बन कति न्यायपूर्ण र संवैधानिक छ भन्दै प्रश्न गरे।
सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ।
संसदमा लामिछानेको पक्षमा प्रचण्डले आवाज उठाउँदा रासोपा जनमा समेत राहतको सञ्चार भएको देखिन्छ। गत कार्तिक 2 गते प्रहरीको फन्दामा परेका लामिछाने पुस 25 गते कास्कीको सूर्यदर्शन सहकारीको बचत अपचलनमा 65 लाख धरौटीमा रिहा भएका थिए। स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा पुस 28 गतेदेखि काठमाडौँ जिल्ला अदालत धाएका उनी माघ 2 गते 60 लाख धरौटीमा रिहा भएका थिए। यस्तै माघ 13 गते रूपन्देहीको सुप्रिम सहकारी ठगी मुद्दामा 1 करोड धरौटीमा उनी छुटेका थिए। यस्तै आफू विरुद्ध धरौटी बापत ठूलो रकम मागिएको भन्दै धरौटी बदरको मागसहित उनले पोखरा उच्च अदालतमा निवेदन नै दिएका छन्। बिहिबार चितवनबाट पनि धरौटीमा रिहा भएका उनीमाथि अब पर्सा जिल्लामा समेत मुद्दा चलाउने तयारीले अझै उनको सङ्कट टरिसकेको छैन। पर्सामा उनी विरुद्धको मुद्दा कसरी अगाडि बढ्छ त्यो भने सबैको चासोको विषय बनेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
नेपाल एलपी ग्यास उद्योग संघले 19 बुँदे माग राख्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। आज संघले ललितपुरमा पत्रकार सम्मेलन गर्दै 19 बुँदे माग राखेर आन्दोलनको घोषणा गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै संघका अध्यक्ष शिव घिमिरेले नेपालमा 59 उद्योगहरू सञ्चालनमा रहेको बताउनुभयो। उहाँले नेपालमा विस्फोटक ऐन कानून र नियमन निकाय नहुँदा भारतको ऐन नियम अनुसार भारतबाटै इजाजत लिई उद्योग सञ्चालन गर्नु परेको समेत बताउनुभयो। उहाँले नेपाली ढुवानी साधन नहुँदा वार्षिक खरबौं रुपैयाँ विदेशीको समेत उल्लेख गर्नुभयो। उहाँले एकतर्फी ढङ्गबाट लगानीको संरक्षणको सट्टा निरुत्साहित गर्ने सरकारको रणनीति रहिरहेकोमा उद्योग सञ्चालनलाई निरन्तरता दिन नसक्ने उल्लेख गर्नुभयो। उहाँले संघले माघ 30 गते बुधबारदेखि देशभर 59वटै एलपी ग्यास उद्योगहरूले नेपाल आयल निगमबाट प्रोडक्ट डेलिभरी अर्डर खरिद नगर्ने समेत उल्लेख गर्नुभयो।
हाल नेपालमा 59 ग्यास उद्योगहरू सञ्चालनमा रहेका छन्। हाल नेपालमा विस्फोटक ऐन कानुन र नियमन निकाय नहुँदा भारतको ऐन नियम अनुसार भारतबाटै इजाजत लिई उद्योगहरू सञ्चालनमा रहेका छन्। 3. नेपाली ढुवानी साधन नहुँदा वार्षिक खरबौँ रुपियाँ विदेशिनी गरेको छ। एकतर्फी ढङ्गबाट राज्यको तर्फबाट लगानीको संरक्षणको सट्टा निरुत्साहित गर्ने सरकारको रणनीति रहिरहेमा हामी उद्योग सञ्चालनलाई निरन्तरता दिन नसक्ने बेहोरा पनि तपाईँहरू मार्फत आम उपभोक्ता, सरकार, सरोकारवाला निकाय सबैमा यसै प्रेस भेटघाट मार्फत जानकारी दिन चाहन्छौँ।
फागुन 18 गते आइतबारदेखि सबै नेपालका 59 उद्योगहरूमा जायज मागहरू सम्बोधन नभएमा अनिश्चितकालीन बन्द गर्ने घोषणा समेत गर्नुभयो।
अब पालो आर्थिक समाचारको।
शेयर बजार लगातार तेस्रो दिन पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 11.64 अङ्कले घटेर 2679.81 बिन्दुमा झरेको छ। आज फाइनान्स बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैंक र अन्य समूहको सेयर 1% भन्दा धेरैले ओह्रालो लागेको छ। आज उपकार जलविद्युत, लघुवित्त वित्तीय संस्था र कर्पोरेट विकास बैंक समूहको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन अप्पर लोहोरे खोला हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 8 अर्ब 95 करोडको सेयर कारोबार भएकोमा आज 315वटा कम्पनीका 1 करोड 86 लाख किता सेयर 9 अर्ब 24 करोड रुपियाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषदले नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचन कानून सम्मत नरहेको भन्दै अवैध ठहर गरेको छ। राखेप कार्यकारी समितिको 33औं बैठकले एनओसी निर्वाचनलाई अवैध ठहर गर्दै कार्यवाही प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। अदालतको आदेश विपरीत विद्युतीय माध्यमबाट निर्वाचन गरिएको भनिएको नेपाल ओलम्पिक कमिटिको कुनै पनि बैठक लगायतका काम कार्यवाहीमा अवैधानिक रूपमा निर्वाचनमा सहभागी राष्ट्रिय खेल संघ र महासंघलाई सहभागी नगर्न र नगराउन राष्ट्रिय दैनिक पत्रिकामा सूचना जारी गर्ने निर्णय भएको राखेपले जनाएको छ। त्यस्तै अदालतबाट भएको अन्तरिम आदेश कार्यान्वयनका लागि पटक पटक परिषदबाट जारी भएको निर्देशनको उल्लङ्घन गरिएको निर्वाचन सम्बन्धी प्रक्रियालाई कानून सम्मत मान्न नसकिने राखेपले जनाएको छ। साथै राखेपले नेपाल ओलम्पिक कमिटिको बैंक खाता रोक्का, वैदेशिक सहभागिता एवं अन्य कार्यक्रममा सहभागितामा रोक्का र भौतिक सम्पत्तिको अनाधिकृत रूपमा उपयोगमा रोक्काका लागि सम्बन्धित नियामक निकायहरूमा पत्राचार गर्ने निर्णय समेत गरेको छ। गोलकिपर टेकेन्द्र सिंह थापा नायक बन्दा चर्च बोइज युनाइटेड 24औं आहारा पोखरा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा चर्च बोइजले सडन डेथमा न्युरो टिम एनआरटीलाई 6-5 गोल अन्तरले पराजित गरेको हो। यससँगै चर्च बोइजले सेमिफाइनल प्रवेश गर्न त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। एनआरटी भने पहिलो खेलबाट बाहिरिएको छ। निर्धारित 90 मिनेटमा दुवै टोलीले 1-1 गोलको बराबरी खेलेका थिए। त्यसपछि 30 मिनेटको अतिरिक्त समय थप गरिएको थियो। अतिरिक्त समयमा पनि गोल हुन नसकेपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो। तर गोलकिपर टिकेन्द्रले टाई ब्रेकर र त्यसपछि सडन डेथमा 3 प्रहार बचाए भने सडन डेथमा 1 गोल समेत गर्दै चर्च बोइजलाई क्वार्टर फाइनलमा पुर्याएका हुन्। सहारा क्लब पोखराको आयोजनामा जारी आहारा पोखरा गोल्ड कपमा भोलि भारत सिक्किमको थन्डरबोल्ट युनाइटेड र दुई पटकको विजेता सङ्कटा क्लब बीच अन्तिम प्री क्वार्टर फाइनल खेल हुनेछ। थाइल्यान्डलाई हराउँदै नेदरल्यान्ड्सले जारी त्रिकोणात्मक T20I सिरिजको उपाधि सम्भावना कायमै राखेको छ। नेदरल्यान्ड्सले आज थाइल्यान्डलाई रोमाञ्चक खेलमा 1 विकेटले हराएको छ। 110 रनको लक्ष्य नेदरल्यान्ड्सले निर्धारित 20 ओभरको अन्तिम बलमा 9 विकेट गुमाएर पूरा गर्यो। नेदरल्यान्ड्सको जितमा फेबे मोल्केभरले सर्वाधिक 32 रन जोडिन्। उनले 42 बलमा 2 चौका प्रहार गरिन्। त्यसपछि किर्तिपुरस्थित टियु क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको थाइल्यान्डले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 109 रनको मध्यम योगफल तयार गर्यो। थाइल्यान्डका लागि नान्नाफाट चौहान not out रहँदै सर्वाधिक 36 रन बनाइन्। नेदरल्यान्ड्सलाई भने उपाधि सम्भावना कायम राख्न यो खेलमा जित अत्यावश्यक थियो। नेदरल्यान्ड्सले जारी सिरिजमा थाइल्यान्डलाई पहिलो पटक पराजित गरेको हो। आजको नतिजापछि नेदरल्यान्ड्स र थाइल्यान्ड दुवैको उपाधि सम्भावना कायमै रहेको छ। अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। सिरिजको अन्तिम खेल भोलि नेपाल र थाइल्यान्ड बीच हुनेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। बहुमतको बलमा अध्यादेश पारित गराउने सरकारको योजनामा ब्रेक। निर्णायक उपेन्द्र यादवलाई सत्तामा ल्याउने प्रयास। देउवा फकाउँदै ओलीप्रति प्रचण्डको फायर।
चितवनमा पनि 54 लाख धरौटी बुझाएर रवि लामिछाने रिहा। चितवनमा न्यायको भूमि रहेको प्रतिक्रिया, निर्दोष भन्न नसकिने अदालतको व्याख्या।
कमल पोखरी स्थित एक होटलमा ग्यास सिलिन्डर विस्फोट हुँदा 14 जना घाइते, 3 जनाको अवस्था गम्भीर। जलनबाट घाइते भएकाको किर्तिपुर अस्पतालमा उपचार हुँदै।
बंगलादेशमा फेरि राजनैतिक सङ्कट चुलिँदै पूर्व प्रधानमन्त्री शेख हसिनाका आफन्त र अवामी लीगका नेताका घरमा आगजनी र तोडफोड, भारतमा बसेर षड्यन्त्र गरेको आरोप।
र ओलम्पिक कमिटिको निर्वाचन अवैध भएको राखेपको ठहर, कारबाही प्रक्रिया अगाडि बढाइयो। एनआरटीलाई सडन डेथमा हराउँदै चर्च बोइज हारारा गोल्ड कपको क्वार्टर फाइनलमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।